नेपालको भविष्य कायापलट हुने वर्ष हो यो। यो 2081 साललाई चाहिँ अलिकति ग्राहिक ट्रान्जिट चाहिँ परेकै छ। यो अरू ज्योतिषी गुरुहरूले भन्नुभएका कुराहरू पनि गलत चाहिँ होइन, होइन। उहाँहरूले आफ्नो रिसर्चले लेख्नुभएको एउटा हरेक मान्छेले आफ्नो देखाइ र बुझाइ हेर्छ, होइन। उहाँहरूको बुझाइ अनुसार चाहिँ त्यो गलत होइन। अर्को एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 2081 साललाई चाहिँ अब क्रोधी संवत्सरको प्रभाव पर्छ।
क्रोधित संवत्सर भन्नाले
संवत्सर हजुर भन्न खोजेको मतलब संवत्सरको प्रकारहरू हुन्छ, त्यो मध्येको क्रोधी संवत्सर हो। त्यसमा 81 सालमा मङ्गल र शनिको चाहिँ विशेष प्रभाव हुन्छ, विशेषै प्रभाव हुन्छ। किनभने मङ्गल ग्रह जुन अस्ति नै पनि मैले तपाईँहरूकै च्यानलमा इन्टरभ्यू दिएको थिएँ, मङ्गल ग्रह टेक्निकल सेना, गृह अथवा कानुन विभाग अथवा सुरक्षा विभाग, सेक्युरिटी विभाग हो नि त। मङ्गललाई नौवटा ग्रहको सेनापति मान्छ भने जस्तै सेना सेक्युरिटी अन्तर्गत आउँछ। त्यही भएर सेक्युरिटी विभागहरू अलिक कठोर हुन्छ भनेको थिएँ। रवि लामिछाने जो गृहमन्त्री भयो उनले सेनालाई अथवा प्रहरीलाई को उच्च निकायलाई बोलाएरै उहाँले के भन्नुभयो भने तपाईँहरूले हदसम्म आफ्नो पावर युज गर्न सक्नुहुन्छ, कसैले तपाईँलाई इन्टरफेयर गर्दैन भनिदिनु। जबकि मैले त्यसको ठ्याक्कै एक महिना अगाडि तपाईँलाई भनेको थिएँ, अब पहिलाको तुलनामा 80 सालको तुलनामा 81 सालको सुरुवातदेखि नै अथवा 80को अन्तिम अन्त्यबाट नै पुलिस प्रशासनहरू कडा भयो भने अचम्म मान्नु पर्दैन भनेको थिएँ कि मैले। त्यो देखियो होइन। अब अर्को कुरा धार्मिक कुराहरूमा आँचहरू आउन सक्छ, धार्मिक कुराहरू निस्किन सक्छ भन्दाखेरि यहाँ भिक्षुलाई लाठीचार्ज गरेका कुराहरू पनि निस्क्यो, तामाङ समुदायका साथीहरूले त्यसमा विरोध पनि जनाउनु भयो होइन। अब यो उहाँहरूको सबैको अधिकार छ नि त आफ्नो कुरा राख्नलाई चाहिँ होइन। त्यसमा मेरो भन्नु पनि केही पनि छैन। मैले मात्र कुरा गर्ने भनेको कुनै समुदाय, जात, धर्मलाई तोक्नुभन्दा पनि ग्रहको, मेरो काम भनेको ग्रहको बारेमा बोल्नु हो, व्यक्तिभन्दा पनि। त्यो कारणले ग्राहिक असर त देखिन थालिसक्यो, राजनीतिक तौरबाट देख्न थालिसक्यो होइन। सबै थोक सामाजिकमा आर्थिक मन्दीदेखि लिएर सबैतिर त्यो अवस्थाहरू त्यस्तै छ। अहिलेको अवस्थै त्यस्तो छ, अहिलेको बेलै त्यस्तो छ। प्राकृतिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा होइन, र पारिवारिक रूपमा पनि, आर्थिक रूपमा पनि सबैतिर चाहिँ एउटा असरग्रस्त समय चाहिँ छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू म कहाँ हेराउन आउँदा, कुण्डली हेराउन आउँदा उहाँले भन्नुहुन्छ के हामीलाई चाहिँ सधैँभरि दुःख हो, के नेपाललाई चाहिँ कहिले पनि राम्रो छैन भनेर। त्यो होइन, नेपाललाई राम्रै छ नि। नेपालको जति इजी लाइफ कहाँ छ? तपाईँ बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म गफै गरेर बस्छु भन्न पनि खाना पुगेकै छ, त्यसलाई इजी लाइफ भनिन्छ नि त होइन। त्यो कारणले सुख मान्ने पनि नेपालमै सुख छ, दुःख मान्ने पनि दुःख छ।
कम्फर्ट जोन,
तर हामीले भावनामा डुब्नुभन्दा पनि ग्राहिक असरको हिसाबले कुरा गर्दाखेरि चाहिँ 2072 सालमा चाहिँ ग्राहिक असरहरू जस्तो जस्तो खालको परेको थियो त्यस्तै खालको असरयुक्त जमाना चाहिँ यो छ। यो 81
प्राकृतिक विपत्तिको पनि त्यत्तिकै छ।
प्राकृतिक विपत्ति त देखिन थालिसक्यो त। दुबईमा सम्म 35 वर्षपछिको डुबान, साउदी अरेबिया जहाँ चाहिँ पानीको अवस्थै छैन, अब यहाँ बरु पहाडी एरियाले र हरियाली भएको ठाउँको जस्तो त्यहाँ त्यस्तो मरुभूमिमा गएर म बाढी आइसक्यो भनेपछि त अब प्रकृति त विचलित हुन थालिसकिन्। त्यो कारणले गर्दा त्यहाँ क्षति पनि भयो। भूकम्प आयो ताइवानमा सबैभन्दा ठुलो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्राकृतिक असर त सुरुवातीदेखि नै गर्न थालिसक्यौँ। तर हामीले ज्योतिषको जो व्यक्तिहरू जो ज्योतिष शास्त्रमा विधिवत रूपमा विभिन्न सेक्टरबाट होइन समयबाट लागिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ नि ज्योतिष सेक्टरमा, उहाँहरूले यो भविष्यवाणी गरिरहनु पर्दैन। किनभने मङ्गल र शनिको युति हुनु अथवा मङ्गल र शनि एक ठाउँमा बस्नु अथवा कुनै न कुनै एङ्गुलर कोणबाट चाहिँ अथवा कोणबाट चाहिँ तपाईँको मङ्गल र शनिको परस्पर सम्बन्ध र टकराव भयो भने चाहिँ त्यहाँ एकजनाभन्दा बढी मान्छे मर्छन्। त्यसलाई चाहिँ हामीले मास डेथ भन्छौँ। त्यसलाई हामीले ज्योतिषीय भविष्यवाणी गरिराख्नु पर्दैन। साउनमा पानी पर्छ भनेर मैले भविष्यवाणी गर्नुपर्छ? पर्दैन।
ज्योतिषले त्यो मास डेथ देखाउँछ, शनि र मङ्गल एकै ठाउँमा भएको।
मास डेथ भइसक्न थालिसक्यो त। तपाईँको अब तपाईँको माघ 2080 सालको माघदेखि यता हेर्नु न त। भइरहेछ त। गाडी दुर्घटना, गाडी झरेछ नेपालमा, एकैचोटि 6 जना 7 जना मान्छेहरूको मृत्यु भइराखेको छ, जुन दुःखद छ होइन। परिवारमा कस्तो चोट पऱ्यो होला।
त्यो कारणले गर्दा ज्योतिषीय शास्त्र इमोसन्समा भन्दा प्र्याक्टिकल उसमा चाहिँ बेस भएर बोल्नुपर्छ। मलाई कोही मेरो नाता पर्छ, कोही मेरो कोही पर्छ, कोही मलाई कसले के भन्छ, कसैले मलाई राम्रो मान्छ, कसैले मलाई नराम्रो मान्छेसँग मलाई सरोकार भएन।
विज्ञानमा आधारित भएर बोल्छ।
तपाईँलाई म नराम्रो लाग्छ भने नआउनुहोस् भन्छु म चाहिँ। तर पनि हामीले यथार्थमा टेकेर शास्त्रमा टेकेर बोल्नुपर्छ होइन। त्यही भएर यो वर्षको राजा मङ्गल छ। मङ्गल सेना कारक हो, सुरक्षा कारक हो। मङ्गलको स्वभावै एग्रेसिभ हो। मङ्गलको स्वभाव के हो? एग्रेसिभ हो। पहिलाको तुलनामा अहिले घर घर हेर्नुहोस् तपाईँले झगडा बढेकै छ, समाजमा हेर्नु झगडा बढेकै छ।
हो हो।
एक त मङ्गलले ग्रसित देश नेपाल, त्यसमा हेर्नु न मङ्गलले ग्रसित देश नेपाल, यहाँनिर सल्लाहले भन्दा हल्लाले बढी काम गर्छ होइन। तपाईँ यहाँ एउटा मन्दिरमा चाहिँ इँटा थप्नु पर्यो, एउटा विद्यालय बनाउनु पर्यो, आउनु पर्यो भन्यो भने चाहिँ त्यहाँ मान्छेको भेला कम हुन्छ। तर तपाईँ हेर्नु न त्यसले त यस्तो गरेछ, त्यसलाई ठोक्नुपर्छ भन्यो भने चाहिँ त्यहाँनिर त त्यो मेला होइन, त्यो कन्सर्ट लगायो भन्दा बढी हुल हुन्छ होइन। त्यो कारणले गर्दा यो मङ्गलको ग्राहिक प्रभाव चाहिँ नेपालमा देखिन्छ नि। त्यो फेरि यहाँ मात्रै होइन, पारिवारिक एउटा सिङ्गल एउटा व्यक्ति परिवार र देशको राजनैतिक अवसरमा पनि देखिन्छ त्यो
राजनीतिक कस्तो किसिमको प्रभाव पर्छ यो ग्रह गोचरले के बताउँछ?
होइन। राजनीतिक प्रभाव त देखिन थालिसक्यो त। अब एग्रेसिभ गृह मन्त्रालय कसको अन्तर्गत छ? रवि लामिछाने छन्। रवि लामिछानेले एग्रेसिभ तरिकाले आफूलाई अगाडि बढाउन खोजिरहेको।
उनका विवादहरू पनि आइरहेका छन्।
अरू त्यो त व्यक्तिगत उनको कुण्डली त हामीले भनेकै छौँ त, व्यक्तिगत हो नि त त्यो त। रवि लामिछानेको व्यक्तिगत अब श्रीमती अहिले प्रेग्नेन्ट भइनु होला, श्रीमती भोलि बिरामी भइनु होला, श्रीमती उहाँको भोलि परिवारमा जुठो पर्यो भनेर राजनीतिसँग तुलना गरेर भयो त रवि लामिछानेको। रवि लामिछानेले राष्ट्रको लागि गर्न खोजिराखेका कार्य त क्लिन छ नि अहिले। उसले म भ्रष्टाचारको फाइल खोल्छु भन्न पाउँदैन नि त। तर उनी आफै भ्रष्टाचार भन्यो भने आफू पर्छन् भने जसले खायो उसैको जिउमा लाग्छ होइन। त्यो कारणले गर्दा म न पक्षपाती हिसाबले ज्योतिष बोल्दैन। उनको व्यक्तिगत कुण्डली चाहिँ सही छ भन्न त सकिँदैन नि त। उनले देशको लागि गृह मन्त्रालय सम्हाले पनि उनको व्यक्तिगत कुण्डलीमा दशा, अन्तर्दशा, प्रत्यन्तर दशाहरूको प्रभावहरू पर्ला। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि रवि लामिछानेले अहिले गर्नुभएको कार्यहरू एकदम सही छ। उनले आफूले पाएको जिम्मेवारी एग्रेसिभली लान्छु भन्न त पाइयो नि। हामीले पहिला पहिलाका नेताहरूलाई पनि हेरेकै हो, त्यो हेर्दाखेरि पनि उहाँहरूले गरेका कार्यहरू र अहिले रवि लामिछाने, अहिले हाम्रो सुमिना श्रेष्ठ शिक्षा मन्त्री, ए बाबा गर्छु भन्न पाइँदैन
उहाँको सर्टको चर्चा छ अहिले सबैतिर।
होइन। अब होला त उहाँ एउटा कोही व्यक्ति म अब नयाँ लुगालाई बढी प्रायोरिटी दिन्न, म सिम्प्लिसिटीमा बाँच्छु भनेर एउटा आफूले अब हतारको सुरमा कहीँ एउटा कुनै सर्ट लाएर हिँडिदिनु भयो। मै कहिले तपाईँ कहिलेकाहीँ फस्नर खोलेर हिँडिदिनुहुन्छ, तपाईँ कहिलेकाहीँ अब त्यो बेल्टै नलाइकन माथिको बटन नै नलाइकन पनि हिँडिन भएको छैनन्। त्यो कामको सिलसिलामा, प्रेसरको सिलसिलामा कसैले कुन च्यात्या सर्ट कसैले नयाँ सर्ट भनेर हेर्छ त, हेर्दैन नि त। त्यसलाई अब सुमिना श्रेष्ठले गरेका राम्रा, गर्न खोजेका राम्रा कामसँग दाँच्ने कि उनलाई चाहिँ हामीले अब त्यो गिराउने हिसाबले बोल्ने त? हामी व्यक्तिवादी नबनौँ न भन्नु खोजेको क्या।
अब ठ्याक्कै कस्तो अवस्था छ काङ्ग्रेस, एमाले, माओवादी यी शीर्ष राजनीतिक दलका अझ शीर्ष नेताहरू केपी ओली, शेरबहादुर देउबा सातौँ पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी पनि यही ज्योतिष शास्त्रले गरेको छ।
यस्तो छ के, म कुनै पनि ज्योतिषीहरूको व्यक्तिगत टिप्पणी गर्दिनँ, किनभने मैले बारम्बार एउटा कुरा के बोल्छु भन्दा कुकुरले कुकुरलाई भुक्छ भने जस्तै एउटा ज्योतिषीले अर्को ज्योतिषीलाई हामीले कराउनु, गाली गलोज गर्नु, गिराउन खोज्नु भनेको चाहिँ त्यो एउटा कुकुरले अर्को कुकुर, अर्को गल्लीको कुकुर देख्यो भने अब ए मेरा इराक आयो भन्छ अनि भुक्न थाल्छ होइन। त्यो हामीले गर्नु हुँदैन। पेसागत धर्मको हिसाबले उहाँले आफ्नो आँखाले जे बुझ्नुभयो त्यही भन्नुभयो। मैले मेरो अनुभव र दक्षताले जे बुझ्छु अथवा मैले जे देख्छु मैले त्यही बोल्ने हो। मलाई कुनै कसैको व्यक्तिगत टिप्पणी गर्नुपर्ने छैन। तर मात्र मैले के भनेको भने कहिलेकाहीँ हामी कामको प्रेसरमा हामीले लगाएका लुगा पनि उल्टो लगाइयो कि कहिलेकाहीँ सेन्डै उल्टो लगाएर हिँडिन्छौँ होइन, हामीले लगाएको टी सर्टै उल्टो लगाएर हिँड्छौँ, हो किन? अनि बजार पुगेपछि ओहो तिमीले त उल्टो लगाएछौ भनेपछि हामीले सुल्टो लगाउँछौँ। अनि स्टन्ट हो त त्यो, के भोट मागे हो त मैले त्यो? होइन नि त। जे चिजलाई पनि हामीले नेगेटिभली केलाउनै पर्छ।
अब ठ्याक्कै तपाईँले भनिदिनु, रासोपाको भविष्य के देखाउँछ ग्रह?
म यसमा टुङ्ग्याउँछु। पहिला रासोपाको आफ्नो ठाउँमा छ, मैले भने मैले व्यक्तिको कुरा गरिरहेको छु कि अहिले जे चिजमा पनि हामीले नेगेटिभै केलाउने हो। नेपाल कहिले उँभो लाग्छ क्या? यहाँ म पहिला एउटा पहिलाको विवाद निकाल्छु कलाकारिता सेक्टरको।
राजेश हमालले मलाई महानायक भन् भने हो, तिमीहरूले मलाई महानायक मान्नुपर्छ भन्नुभएको छ त राजेश हमालले। अनि महानायक दिने अर्कै दिए पनि भने होइन, उनले मागे पनि होइन। महानायक राजेश हमाल भनेर दिने सम्मान गर्ने अर्कै छ। चर्चा परिचर्चा ल्याउने युट्युबका साथी अथवा पत्रकारिताका साथीहरूले सपोर्ट गरिदिनु भयो महानायक राजेश हमाल भनेर, मैले पनि मान्छु, म मान्छु उहाँलाई राजेश हमाल महानायक हुन्। अब हामी बेकारमा त्यो उहाँको then, उहाँले त्यत्रो वर्ष दिनुभएका योगदान बिर्सेर के का महानायक, एका महानायक, यिनी महानायक, यो महानायक भनेर भनिरहेको छु। आफू गर न, 25 वर्ष कलाकारिता सेक्टर थेगेर उहाँ बन्नुभयो, उहाँको योगदान देखे एउटा समूह होस् चाहे नेपालीले मान्नु भएको छ त उहाँ महानायक हो भनेर। हामी कस्ता कस्ता चिजमा विवाद निकाल्यो, त्यहाँ विवाद। अब सुमिना श्रेष्ठले शिक्षा क्षेत्रलाई म चोख्याउँछु, म अनुभव, म केही न केही सुधार ल्याउँछु भनेर एउटा युवा लागिराखेकी छिन् हाम्रो चेली भने उनलाई हामीले किन सानो सानो कुरामा विवाद लिएर आउँछौँ? हर्क साम्पाङले राम्रो गर्न खोजिराखेका छन् त उनी धेरै बोल्लान्, उनले धेरै बोल्छन्, सामाजिक सञ्जाल धेरै चलाउँछन् त उनको व्यक्तिगत होइन त भने। उनले निलो कलरको टी सर्ट लाउन्, रातो कलरको टी सर्ट लाउन्, सर्ट लाउन्, कमिज लाउन्, जे लाउन् त्यो व्यक्तिमा जाने होइन कि उनले धरानलाई दिएका छन् नि त। अब भोलि उनलाई धरानका बासीले मन पराएनन् भने उनी आएछन् त हामी व्यक्तिवादी चाहिँ किन हुनु पर्यो क्या? मलाई के बिगार्दैका छन् हर्क साम्पाङले, रवि लामिछानेले, अहिले बालेनजीले के बिगारेका छन् र त मैले उनको विपरीत जहिले पनि हामीले नेगेटिभ केलाउने कि गरेका पोजिटिभलाई चाहिँ हामीले प्रोत्साहन गर्ने त। त्यही भएर चाहिँ यो अहिलेको राजनीतिक रासोपा, मलाई व्यक्तिगत रासोपाको सपोर्टमा आफ्नो आस्था होला, आफ्नो राजनीतिक पार्टी होला, म सबैलाई सम्मान गर्छु होइन। जस्तै हरि ढकाल तपाईँको जस्ता युवा नेताहरू आइराखेका छन् अहिले। बालेन शाह कसले पत्याएको थियो? ए त्यो त भर्खरको फुच्चे केटो, यो फुच्चे केटो भन्थे होइन त। त त्यही फुच्चो केटोले अहिले काठमाडौँलाई कस्तो सिँगारिदिइसकेको थियो। त्यही भएर तपाईँले कसैलाई गिराएर बोल्नुभन्दा पहिला उसको क्षमता नमापन गर्नुहोस् भन्नु खोजेँ क्या मैले। त्यही भएर त्यो ग्राहिक असर चाहिँ अब यो चोटि पनि देखिन्छ। नेपालको भविष्य कायापलट हुने वर्ष हो यो, चाहे त्यो नेगेटिभ होस् चाहे पोजिटिभ होस्,
कि अधोगतिमा गयो मुलुक कि उधोगति समात्यो?
उधोगतिमा जान्छ। एउटा यो काया पलट हुने मुलुक बेला चाहिँ हो यो। यो तपाईँको 81 सालकोबाट 82 सालको मङ्सिर महिनासम्म त्यो योग छ।
कायापलट भन्नाले राजनीतिक रूपमा उथल पुथल होला अथवा व्यवस्था परिवर्तन होला अथवा
भन्ने खोजेको एउटा एउटा डोर निकालिदिन्छ क्या, एउटा होइन व्यवस्था परिवर्तनतिर नजाउँ न, व्यवस्था के गलत छ त अहिले? भोलि मेरो अन्तर्वार्ता लिने एउटा पत्रकारको पत्रकारिताको अथवा कुनै एउटा क्यामेराको बुम समातेर बसेको सन्दीप खत्री भोलि राष्ट्रपति बनिँदै लाग्छ, तपाईँको लागि अवसर होइन त? के चाहिँ व्यवस्था गलत छ त? व्यवस्था अहिले पनि लोकतान्त्रिक गणतन्त्र व्यवस्था गलत होइन नि त। व्यवस्था हाँकेर हिँड्ने व्यक्तिहरू चाहिँ त्यो चाहिँ धुम्मर, त्यो तपाईँको धुम्रकारी, त्यो त धुन्धकारी बने क्या। व्यवस्था कहाँ गलत छ त? मेरो छोरी राष्ट्रपति भइदिन सक्छ नि, विद्यादेवी भण्डारी त कसैको छोरी त हो नि त, हुन्छ नि। मैले के भनिरहेको छु भन्दा हेर्नु, राजाले पनि त्यतिखेर भ्रष्टाचार गरे, राजाले पनि यति गरे, राजाले पनि उति गरे भन्छ। ए बाबा, राजाले गर, तिमीहरूले खै न किन चाहिँ नगरे त? तिमीहरू के अरे तिमीहरूले त पनि गरिरहेको छौ नि त। हामीले के गर्छौँ, हामी व्यक्तिवादीमा भयौँ क्या। मेरो ठुलो दाइले यति धेरै पैसा कमायो भनेर माइलालाई रिस उठ्छ अनि ऊ पनि कमाउन थाल्छ। नेपालीको बुद्धि घित्रा पछाडि छ क्या। के छ भन्दाखेरि एउटाले आलुमा धेरै कमायो भने त्यो गाउँले आलु बेच्छ क्या, कोपी पनि बिक्छ, बन्दा पनि बिक्छ, प्याज पनि बिक्छ भनी सोध्दैन क्या। त्यही भएर चाहिँ हाम्रो नेपाली उँभो नलाग्नुको मुख्य कारण भनेको चाहिँ हामी व्यक्तिवादी टिप्पणी र नकारात्मक विश्लेषण बढी भयो क्या हाम्रो दिमागमा।
अब यो वर्ष भन्नुभयो तपाईँले
त्यो विश्लेषण छ नि, जो नकारात्मक विश्लेषणलाई बढावा दिन्छ, केले? ग्राहिक असरले एग्रेसन बढाइदिन्छ। ग्रहले कहाँ हान्छ त? ढ्यान म राहु हो, अब एकछिनपछि तेरो टाउको फुट्छ, म तँलाई टाउको फोड्नलाई आएको भनेर कोही आएको देख्नु भएको छ? म राहु हो, मलाई राहु भन्छन्, म एकछिनमा तेरो टाउको फोड्छु, तेरो टाउको फोड्नलाई म आएको भनेर अहिलेसम्म कुनै ग्रहमा आएको अगाडि देख्नु भएको छ त? कहाँ हुन्छ त राहु? ग्रहले असर गर्ने भनेको चाहिँ मेटेरियल्सहरूमा, इमोसन्सहरूमा हो क्या। तपाईँ एकछिनमा हाँसिराख्नु भएको छ नि, अहिले उसको हाँसोमा, तपाईँको हाँसोलाई उसले ठ्याक्कै रुवाईमा परिवर्तन गरिदिन्छ। इमोसनमा हानेन त ग्रहले। त ग्रहिक असर भनेको हाम्रो भावनामा हुन्छ, हाम्रो भावनात्मक असरमा हुन्छ।
त्यो कारणले गर्दा त्यो भावना एग्रेसिभमा जान्छ यो साल। यो साल मान्छेले मान्छे किन मार्छ भन्दाखेरि रिसे भएर त हो। रिस भन्ने भावना होइन, प्रतिशोधको भावना छ। भनेपछि यस्तो बेला चाहिँ भावनात्मक हिसाबले हामीलाई अलि एग्रेसिभ बनाइदिने साल चाहिँ यो 2081 साल हो।
सबै क्षेत्रमा त्यो रिसै रिस हुन्छ।
सबै क्षेत्र कला, मैले अस्ति नै भनेको त कला सेक्टरमा प्रब्लम आउन सक्छ है। कला क्षेत्र बोलेर खाने पेसा, बोलेर पब्लिकसँग डाइरेक्टली टच हुने पेसा, पत्रकारिता, मिडिया सेक्टरमा चाहिँ प्रब्लम आउँछ है भन्दाखेरि अब कला सेक्टर भने के हो त? गायकी पनि कला सेक्टर हो। भएबाट सबै राजेश पाल राईको डिभोर्स, रवि ओडको डिभोर्स, निशान भट्टराईको डिभोर्स, हिजो भर्खर युट्युबर हाम्रो ऱ्याट्सम्यानको बित्नु भयो अरे भनेर आयो। अब अस्ति साहित्यकार तथा वरिष्ठ गीतकार हाम्रो जसले हामीले युट्युबमा अथवा टिकटकमा देखिराखेका थियौँ, उहाँको निधन भयो निमोनियाको कारण। भनेपछि त देखिराखेको छ त असर, दुःख छैन त? दुःख छ नि। त्यो कारणले के हो,
अब तपाईँको राजनीतिक दलकै कुराकानी गर्ने हो भने काङ्ग्रेस, रासोपा लगायत दलहरूको टकराव त्यत्तिकै छ।
अब देखिन्छ क्या टकराउ त, अब चाहिँ देखिन्छ। तर म चाहिँ के भन्छु भने सरकार स्टेबल होस्।
अब
हामी प्रचण्डलाई गाली किन गर्ने? प्रचण्ड तिमी एकदम काहीँ नभएको नालायक छौ भन्ने मान्छे यही अनिल थापा हो। सुन, गलतलाई गलत भन्न त पाइयो नि, पाइयो कि पाइएन? गलतलाई गलत भन्न त पाइयो नि। त्यतिखेर प्रचण्ड मलाई गलत लाग्यो, उनले गरेका कार्य गलत लाग्यो, मैले गलत भने। केपीको सही लाग्यो, केपीले गरेको अहिलेको कार्य ठिक भने। तर अहिले केपीले गल्ती गरिरहेका छन् भने मैले गल्ती भन्नुपर्छ, प्रचण्डले सही गरिरहेका छन् भने सही भन्छु। हामी पक्षपाती हुनु भएन कि हामीले कर्मको अनुसारको कुरा भन्ने हो।
यसले चाहिँ तपाईँले सुरक्षा क्षेत्र जोड्नुभयो, सुरक्षा क्षेत्रमा पर्ने प्रभाव के हो? जस्तो प्रहरीको कुराकानी गर्नुभयो, अब सेनाको हकमा कुराकानी गर्नु
मैले यसो छ, मङ्गल राजाको स्थानमा आयो कि मङ्गल अलिकति पावरमा आयो। राजा भनेको, राजा भनेको त पोस्ट होइन त।
हो,
मङ्गल अहिले पोस्टमा छ, अनि त्यो पोस्ट भएको मङ्गलले अर्याउने चाहिँ शनि छ फेरि मन्त्री। भनेपछि अब त मन्त्री शनि र मङ्गलको तालमेल मिल्दैन भनेपछि लेखेर राख्नुहोस्।
सेनाको हातमा चाबी छ।
यसो के सरकारी नियम बनाउने मन्त्री परिषद र त्यसलाई हाँक्ने कर्मचारी छ नि, को तालमेल नमिल्दैला। नेपाल त कर्मचारी तन्त्रबाट चलेको छ त सबैभन्दा भ्रष्ट को छ भन्दा नेपालको कर्मचारीहरू छन्।
हो हो,
त्यो कारणले अब त त्यही कर्मचारीहरूमा उथलपुथल ल्याइदिएला सरकारले, केही एउटा नियमन कडाहरू पनि लिएर आइदिएला, लिएर आउनु पनि पर्छ भन्छु के म। नेपाल कर्मचारी तन्त्र छ नि अहिले जुन, त्यो चाहिँ हट्नुपर्छ भन्छु के म चाहिँ, होइन। यहाँ त मन्त्री त आज आउने भोलि सर्वा भएर त जाने त हो नि। हामी कर्मचारी, म सचिव, म सहसचिव, म यसको पोस्टको, म उस्तो पोस्टको, म सिडिओ, म यो, म त्यो, म त यस्तो गर्छु, म उस्तो गर्छु भनेर उनीहरूले आफ्नो पकड हातमा लिइसकेपछि अनि हाम्रो देशको कहिले लाग्छ उनीहरूले काम। तपाईँ एउटा कुनै सरकारी निकायमा जानुहोस्, यो फाइल आज एउटाले भन्छ, भोलि अर्को फाइलले भन्छ, पर्सि अर्को फाइलले भन्छ, पर्सि अर्को फाइलले भन्छ, तपाईँलाई त्यही एउटै कार्य गर्नलाई 10 चोटि झुलाइदिन्छ। भनेपछि यो देश त कहाँ सरकारको नियम, एक त नियम बनाउनेले नियम बनाएनन्, कर्मचारीले कर्म गर्दैनन्, अनि गर्ने के त? तर यो भन्दै गर्दा फेरि सही कर्मचारीहरूलाई मैले भने होइन,
त्यो उथल पुथलले उग्र रूप लिन सक्छ।
लिप ए बाबा
प्रचण्ड आफै भनिरहनु भएको छ उथल पुथल त म क्षणभरमा गरिदिन्छु, लात्ताले हालेर फालिदिन्छु भन्नुहुन्छ।
होइन। यस्तो छ कि प्रचण्डको उहाँको व्यक्तिगत मलाई कुनै पनि व्यवहारिक, चाहे प्रचण्ड हुन्, शेरबहादुर देउवा हुन्, केपी शर्मा ओली हुन्, माधव कुमार नेपाल हुन्, रवि लामिछाने, मलाई व्यक्तिगत काहीँ कसैसँग उहाँको व्यक्तिगत स्वभाव कस्तो होला, बोल्ने शैली कस्तो होला, त्यो शैलीमा भर पर्छ क्या। तर हामीले ज्योतिषीले बोल्दाखेरि चाहिँ अहिले एग्रेसिभ नेचरको समय छ। यो प्राकृतिक रूप पनि एग्रेसिभले दुबईलाई हान्यो, साउदी अरबले हानिरहेछ, ताइवानलाई एग्रेसिभले नै हाने हो। यो एग्रेसन चाहिँ हाम्रो इमोसनमा पनि आउँछ। अब प्राकृतिक आउटफिटमा मात्रै होइन कि डे टु डे लाइफ अथवा प्रकृतिमा मात्रै होइन कि हाम्रो व्यक्तिगत स्वभावमा पनि आउँछ। यस्तो बेला एग्रेसन बढ्दिन सक्छ। त्यो कारणले के गर्ने त यसलाई भन्दाखेरि चाहिँ हेर्नु, अब हाम्रो व्यक्तिगत स्वभावलाई रोक्न त हामीले आफू सज्जन व्यक्तिको सङ्गत गर्ने, अग्रज गुरुहरूको सङ्गत गर्ने, ठुला बडा ज्ञानी वर्गको सल्लाह गर्ने।
अब कसरी रोक्न सकिन्छ यसलाई?
तर यो राजनीतिक मैले चाहिँ अलिकति उतार चढावहरू देखेको छु मैले। तर म चाहिँ के भन्छु भने यो अहिले जुन चलिराखेको छ र प्रचण्डले हेर्नु, प्रचण्डले के गरे, कति भ्रष्टाचार गरे, म त्यहाँको कोही विभागको मान्छे पनि होइन, मलाई व्यक्ति पनि होइन, तर म फाइल खोल्छु, म त्यो दण्ड दिएँ भ्रष्टहरूलाई चाहिँ म सजाय दिन्छु भन्न पाउँदैन नि त प्रचण्डले।
कस्तो किसिमको उतार चढाव हुन्छ?
हिजो त प्रचण्ड मात्रै त प्रधानमन्त्री थिएनन्, अनि अरू प्रधानमन्त्री हुँदाखेरि प्रचण्डलाई थुनिदिया भए भइहाल्थ्यो नि।
हो
ल भन न, शेरबहादुर देउवा त्यत्रो वर्ष प्रधानमन्त्री हुँदाखेरि तिमी भ्रष्ट हो प्रचण्ड, म भ्रष्टाचारीलाई छोड्दिनँ, तिमीलाई पनि जेल हाल्छु भनेर प्रचण्डलाई थुनिदिया भए भइहाल्थ्यो।
हो,
अहिले तर प्रचण्डले गरिराखेका राम्रा कार्य नेगेटिभ मात्रै नजाउन भन्न खोजेँ क्या, राम्रा कार्यलाई पनि जाउन। हिजो केपी शर्मा ओलीले सुरुङ मार्गको सुरु गर्दाखेरि आज ब्रेक थ्रु भएन, सुरुङ मार्ग अब एक वर्षमा चल्ने भयो। उनले कोशी डाइभर्सन तपाईँको हिजो बागमती सिँचाइ मात्रै थियो, अब कोशीलाई लगेर 12 पर्सासम्म उनले सिँचाइको व्यवस्था मिलाउँदैछन्। उनले गरेका राम्रा कार्यहरू त अहिले देखिएन त, केपी शर्माले गरेका राम्रा कार्यहरू देखिरहेका छन् होइन। अब प्रचण्डले पनि राम्रा कार्यलाई त प्रचण्डले गरेका राम्रा कार्य हुन् भन्नु परेन त हामीले। त्यो हामी व्यक्तिवादी हुनु भएन के, देखिएका र गरिएका चिजहरूलाई चाहिँ स्पष्ट रूपमा प्रस्तुत गर्दै भइहाल्यो नि त। मलाई किन व्यक्तिगत हामी निकै नकारात्मक बढी भयौँ क्या, त्यही नकारात्मकता बढाउन चाहिँ यो सालको ग्रहहरूले बढी हुन्छ। त्यही भएर हेर्नुहोस्, योभन्दा बढी दुर्घटनाका रेटहरू बढ्छन्, प्राकृतिक प्रकोपहरू। मलाई अलिकति विशेष डर लागेको भनेको चाहिँ जहाँ पेट्रोलियम भण्डारहरू बढी छ, जहाँ प्रज्वलनशील के अरे भण्डारहरू बढी भएको छ भनेको बुझ्यौँ न, जहाँ चाहिँ विस्फोटक पदार्थहरू आग लागेका घटनाहरू अस्ति तपाईँको के अरे यो एपिएफको उसमा आगलागी भयो, भाटभटेनी आगलागी भएको भन्ने सुनिरहेको छु, किसानहरूको गौखेतीहरू आगलागी भइरहेछन्।
गोदाममा
हुन त अब यो सुक्खा मौसम पनि भयो, त्यो कारणले सुक्खा मौसममा आगलागीको चान्सेस हाई हुन्छ, त्यो भइहाल्यो। तर पनि मैले भनेको जुन भण्डार प्रज्वलनशील चिजहरू भण्डार गरेको ठाउँ, चाहे त्यो व्यक्तिको घर होस्, चाहे गाउँ होस्, चाहे कुनै एउटा पेट्रोलियम भण्डार आयल निगमको कुनै ठाउँ होस्, त्यो चाहिँ सुरक्षित राख्नुपर्छ। र त्यहाँ चाहिँ प्राकृतिक प्रकोप फायर एलिमेन्टको प्रभाव बढी हुनसक्छ भन्छु म चाहिँ। त्यही भएर चाहिँ यस्ता केसहरू छन् अहिले, मानसिक रूपमा विचलनता, मान्छेमा मानसिक पीडा, सुसाइड रेटहरू बढ्ने, कलाकारिता सेक्टरमा चाहिँ प्रब्लमहरू, नेताहरूमा पनि प्रब्लमहरू आउने, त्यो सबै चिजतिर चाहिँ एकमुष्ट असर गर्ने वर्ष चाहिँ 2081 साल हो,
सम्बन्ध विच्छेद मङ्सिरसम्म
82को मङ्सिरसम्म छ नै। त्यो
लगभग 1.5 वर्ष
एक वर्ष भन्थेँ म, तर कहिलेकाहीँ चाहिँ वक्री प्रभावहरू परिदिन्छ, कहिलेकाहीँ अस्त प्रभावहरू परिदिन्छ, कहिलेकाहीँ कुनै चिज तन्किन सक्छ भनेको मतलब त्यो कारणले गर्दा मैले चाहिँ मङ्सिर 2082सम्म।
अलिक संयम हुनु जरुरी छ नेपालीहरू।
संयम बाहेकको विकल्पै छैन, विकल्पै छैन। म त अझ के भन्छु भने अहिले मैले धेरै ज्योतिषीहरूले मिडियामा आएर आफ्नो कुराहरू राख्नु भएको छ, वाक स्वतन्त्रता छैन त, त्यही भएर उहाँको अधिकार हो, राख्न पाउनुहुन्छ, तर अब नराख्नुहोस् भन्छु। किनभने यो वैशाख 16 गतेबाट शुक्र अस्ताउँदैछ, 25 गतेबाट बृहस्पति आउँदैछ। हाम्रो मुखमा त गुरु हुनुपर्छ क्या। हामी ज्योतिषी जुन शास्त्रलाई मानेर हिँड्ने मान्छेहरूको लागि त मुखमा के हुनु पर्यो? सरस्वतीको वास हुनु पर्यो। हामीले बोलेका कुराहरू पुग्नु पर्यो। अहिले हामीले बोलेका कुराहरू पनि नपुग्ने अवस्था हुनसक्छ, किनभने यहाँ गुरु नै अस्त हुन्छ। अब शुक्र अन्ध भन्छौँ नि हामी, शुक्र अस्ताउने बेला 16 गते वैशाखबाट अनि 25 गतेबाट बृहस्पतिको प्रभावहरू त्यस्तो छ। अनि त्यो गुरु र शुक्र भनेको आर्थिक, सामाजिक, शुक्रले एभ्री चिज हेर्छ, परिवार हेर्छ, प्रेम हेर्छ, भावना हेर्छ, आर्थिक स्थिति हेर्छ, होइन, डेभलपमेन्ट हेर्छ, इन्फ्रास्ट्रक्चर सबै कुरा हेर्छ। अनि शिक्षा त हेर्ने भइहाल्यो, गुरु नै हो। ऊ पनि राक्षसका गुरु भयो भने त गुरु त हो। यता बृहस्पति भनेको मान, प्रतिष्ठा, धर्म, मन्दिर, सामाजिक सद्भाव, होइन, सकारात्मक विचारहरू पनि त्यो सबै ग्रह नै अस्ताइ, दुइटै गुरु अस्ताइसकेपछि गुरु बिना ज्ञान हुन्छ त? अनि ज्ञान अस्ताउँछ, ज्ञान अस्ताइसकेपछि मान्छेमा के आउँछ? एग्रेसन आउँछ। एग्रेसन आइसकेपछि अनि त्यहाँ जातीय कुरा उठ्ने, धार्मिक कुरा उठ्ने, फुटको कुरा। किन अहिले यो चैतको अन्तिम अन्तिममा सुनसरीमा चाहिँ हरेक वर्ष चाहिँ त्यहाँ हिन्दू र मुस्लिमको झगडा परिरहेको छ। अलिकति ग्रहले उक्साएर चाहिँ हामी तामाङलाई हेप्ने भनेर तामाङ साथीहरू रिसाइराख्नु भएको छ। भिक्षुक ए बाबा, भिक्षुक गुरु त हो नि त। प्रहरीका साथीहरूले पनि एउटा कुरा चाहिँ के भन्छु भन्दा, हो भिक्षुक गुरुहरूले पनि ढुङ्गा हान्नुभयो होला, आफ्नो ठाउँमा छ, धर्मलाई चाहिँ धर्मकै हिसाबले प्रयोग गर्नुभएको हुन्थ्यो। तर भिक्षुक भनेको गुरु हो, उहाँहरू भनेको गुरुहरू, गुरुलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। त्यो कारणले त्रुटि दुवैतर्फबाट भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के यस्तो सामाजिक सद्भाव भड्काउने खालका क्रिया के कुराहरू चाहिँ यो 81 सालमा अलिक बढी उठ्छ कि भन्ने हो। त्यही भएर हामीले यसको मेन विकल्प त के त भन्दा संयम।
संयमता अपनाऊ।
प्रशासनले तोकेको नियमभन्दा बाहिर नबोल्नुहोस्। सामाजिक सद्भाव भड्काउने खालका कुनै पनि कार्यहरूमा तपाईँ संलग्न नहुनुहोस्। सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता र कसैको व्यक्तिगत कटाक्ष र आक्षेप लाग्ने खालका कुनै पनि कार्यहरू तपाईँ नगर्नुहोस्। म त्यही भन्न चाहन्छु। स्पेसली म ज्योतिष पेसामा लागेका साथीहरूलाई, ज्योतिषी साथीहरूलाई के भन्छु भने तपाईँहरूले मिडियामा आफूलाई बोल्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो। मलाई कुनै डाहा पनि छैन, मलाई कुनै लोभ पनि छैन। तर यो 2081 साल बोलेर खाने पेसालाई असार 21 गतेसम्म गुरु र शुक्र अवस्थाको प्रभाव पर्ने र यो साउन महिनासम्म नकट्ने जेलसम्म अलिकति ग्रहिक असरहरू अलिक बढी बोलेर खाने पेसामा पर्ने भएको हिसाबले चाहे नेता हुन्, चाहे मिडियाकर्मी हुन्, चाहे कला सेक्टर होस्, चाहे होस्, यो सबैलाई थलथलाउने खालको बेला आएको हुनाले हामी ज्योतिषीहरूले पनि भावनात्मक एग्रेसनमा आएर जसको पाए त्यसको बारेमा जे पाए त्यही नबोलौँ, शब्द चयन के गर्नुपर्छ त्यो बोलौँ, होइन? शब्द चयन राम्रो प्रयोग गरेर बोल्नुभयो भने यो 81 साल जति हामीलाई कठोर हिसाबले दुःख दिन सक्थ्यो त्यो नदिन सक्छ। त्यति
ज्योतिषीको कुराकानी गर्ने हो भने त्यसरी बोल्ने हो भने चाहिँ अर्जुन छेत्रीको जस्तो हालत हुनसक्छ।
अनि यस्तो छ के हेर्नु, अब अर्जुन छेत्रीलाई अरू कुनै ज्योतिषीले गालामा हाने हो त?
आफैले
ल भन्नु न, अर्जुन छेत्रीलाई न नेपाल ज्योतिष परिषदले, न विश्व ज्योतिष महासङ्घले, न दक्षिण एसियाली ज्योतिष महासङ्घले, न अरू कुनै अरू अहिले मिडियामा आउनुभएका, न अरू कुनै ज्योतिषीले तँ अर्जुन छेत्री यस्तो, तँ अर्जुन छेत्री उस्तो भनेर व्यक्तिगत कसैले कसैलाई नराम्रो भन्नुभएको छ त? अरू ज्योतिष गुरुहरूले उहाँलाई अपमान गर्नुभएको छ त? ज्योतिषी अर्जुन छेत्री भनेर उहाँले आफूलाई चिनाउनु भयो, उहाँलाई आफ्नै बोलीले के गर्यो?
सका
सखायो। त्यो कारणले गर्दा को चाहिँ अर्जुन छेत्रीलाई कसले चाहिँ नराम्रो गरेको छ त? सबै ज्योतिषीले आफ्नो बारेमा बोलेका छन्, उनको बारेमा त कसैले भनेको छैनन्। त्यही भएर अहिले अर्जुन छेत्रीलाई कुनै अरू ज्योतिषीले केही नराम्रोबाट के असर छ त? छैन नि। उसलाई असर कहाँबाट भयो? आफ्नै बोलीबाट भयो। त्यही भएर चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ यो साल त तपाईँको पाउको जिब्रो फड्कडाउनु भन्दा धार्नीको टाउको हलाउनु बेस।
यो साल त्यस्तै छ,
अनि त्यसको सबैभन्दा बेस्ट भनेको अग्रज प्रोफेसरहरू, अग्रज गुरुहरू, अग्रज सन्त महात्माहरू, अग्रज धर्मका अधिपति गुरुहरू, अग्रज गुरुहरू। जस्तै घरमा गुरु को त? बुवा आमा। घरमा गुरु को त? जेठा दाई, जो चाहिँ ज्ञानी के, जहिले पनि आफ्नो सन्तान, आफ्नो दाजुभाइहरूलाई झै चिताउने व्यक्तिहरू ज्ञानीको चाहिँ शरण पर्नु, उहाँहरूको सल्लाह लिनु, बाइक एग्रेसिभली नहाँक्नु, सवारी साधन एग्रेसिभली नहाँक्नु, होइन? तपाईँ खाइपी गरेर आफूलाई जथाभावी अस्वस्थकर खाना नखानु। भन्न खोजेको कसरी चाहिँ यसलाई टाल्न सकिन्छ? हामीले त डर देखाएको हो कि ज्योतिषीले डर फैलाएको हो कि अब यो 81 साल एकदम खतरा रहेछ, खत्तम रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर मान्छेलाई डर फैलाउनु भन्दा पनि हेर्नु, जो संयम हुने, त्रसित हुनुपर्ने आवश्यकतै छैन।
त्रसित होइन संयमित भनौँ।
म एग्रेसिभली बाइक हाँक्दिनँ भनेपछि मेरो बाइक दुर्घटना गरेर घट्छ। एक्सिलेटर दबाएपछि गाडी फिलिलिली कुद्छ भने चाहिँ सबैलाई थाहा छ भएर हामीले देखाइराख्नु पर्दैन। आफ्नो समयमा पनि एक घन्टा ढिलो जानु, त्यसरी जानु। अर्को कुरा खाइपी एकदम ध्यान दिनु, बोल्दा विचार पुर्याउनु, होइन? कर्म गर्दाखेरि संयम, सामाजिक मूल्य मान्यता, कानुनको प्रशासनले तोकेको भन्दा विपरीत कुनै पनि कार्यहरू नगर्नु, भइहाल्यो।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
म अहिलेका राजनीतिक उच्च तहमा बस्नुभएका मन्त्री परिषदका व्यक्तित्वहरू, सम्माननीय प्रधानमन्त्री प्रचण्ड, होइन, सम्माननीय भूतपूर्व हाम्रो प्रधानमन्त्री वरिष्ठ नेता केपी शर्मा ओली, होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल अथवा हाम्रो बालेनजी अथवा हर्क साम्पाङ, यो देश भनेको चाहिँ अब हामीले नबनाए कहिले बनाउँछ, होइन? त्यही भएर सुमिना श्रेष्ठ जो अहिले शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले गर्न आएका राम्रा कार्यहरूको कुरा गर्न छोडेर ए स्टन्टको लागि च्यातेको सर्ट लाइन, यस्तो लाइन, उस्तो लाइन, हेर्नुहोस् कामको बिजी नै हामी कामको व्यस्तताले गर्दा कहिलेकाहीँ हामीले लुगै उल्टो लाएर पनि हिँड्न सक्छौँ। त्यही भएर नकारात्मक टिप्पणी भन्दा उनले गरेका सकारात्मक टिप्पणीहरू, चाहे रवि लामिछानेले गरून्, चाहे बालेन शाहले गरून्, चाहे हर्क साम्पाङले गरून्, चाहे अहिले हेर्नु गोपी हमालजी हुनुहुन्छ धनगढीमा, उहाँले गर्नु, हामीले सकारात्मकता फैलाउँ न। एउटाले एउटासँग रिस उठेको हुन्छ अनि त्यसको व्यक्तिगत बारेमा एउटा न्युज छापिदिन्छ अनि नेगेटिभ फैलाइदियो, त्यसो नगरौँ। त्यसो गर्दाखेरि देश कहिले उँभो लाग्दैन। 81 साल अलिक कठोर हुनसक्छ प्रशासनिक रूपमा। प्रशासन कठोर हुनु भनेको तपाईँको ढाडले अथवा मेरो ढाडले अथवा अरूको ढाडले दुःख पाउनु। त्यही भएर संयम हुनुहोस्।
त्यसकारण
81 सालको शुभकामना। प्राकृतिक रूपमा केही विचलनता आइदिन सक्ला, केही आर्थिक रूपमा विचलनता आइदिन सक्ला, मानसिक रूपमा विचलनता आइदिन सक्ला। अब तपाईँको हरेक घरमा आफ्नो कुण्डली भइहाल्छ। आफूले मान्नुभएका एकदम विश्वासीलाई सबै ज्योतिष सही, दुई चारवटा ज्योतिषको कुरा आयो भन्दैमा सबै ज्योतिष सही हुन्छन् भन्ने छैन। आफूले देखाइराख्ने तर विश्वासिलो अग्रज गुरुहरूकोमा सल्लाह लिनु, गुरु के गर्दा ठिक होला, अहिले लगानी गर्दा ठिक छ कि छैन, अहिले के गर्दा ठिक छ कि छैन, सल्लाह लिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको तुलनात्मक हुने क्षतिहरू कमी हुन्छ, होइन? गाईले त्यो बाँसको टाटी युक्त बिरुवा छोपेको बार भत्काउन सक्छ नि चाह्यो भने, तर टाटीले छोप्यो भने चाहिँ तपाईँको त्यसलाई बिरुवालाई असर गर्दैन, होइन? पानी परेर पूर्ण रूपमा छाताले नबचाए पनि हामीलाई पूर्ण रूपमा भिजाउनबाट बचाउँछ भने जस्तै केही गुरुहरूका असल सल्लाहले चाहिँ तपाईँको जीवन सहज हुन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। मैले बोल्दै जाँदाखेरि कहीँ कतै त्रुटि हुनसक्छ। मैले भनिहालेँ अहिले ज्योतिषहरू बोल्नुपर्ने आवश्यकता छैन भन्दा भन्दै म आफै पनि बोलिरहेको छु। बोल्दै जाँदाखेरि चाहिँ कहीँ कसैप्रति मानहानि हुन गयो, अप्रत्यक्ष रूपमा मैले हजुरलाई चित्त दुखाएँ भने मलाई माफ गर्नुहोला भन्दै 81 साल 2081 सालमा चाहिँ ग्राहिक असर राजनीतिमा पनि छ, आर्थिक रूपमा पनि छ, सामाजिक रूपमा पनि छ, पारिवारिक र मानसिक र आर्थिक सबैतिर भएको हुनाले संयमता अपनाउनु बाहेक कुनै विकल्प छैन। आफ्नो धर्ममा बस्नुहोस्। जय श्री पशुपतिनाथ बाबा।